म चाहिँ सन्तोष केसि, मेरो घर चाहिँ साबिकको खाचिकोट छ, 1 नम्बर खाचिकोट 1 नम्बर 6 मा पर्दछ। यही हो मेरो जन्मस्थान भएको ठाउँ। यहाँदेखि 200 मिटर, 500 मिटर, करिब 500 मिटर माथि चाहिँ जनजीवन प्राथमिक विद्यालय भन्ने पर्दछ र त्यहाँदेखि त्यही आसपासमा चाहिँ मेरो घर, मेरो जन्मस्थान हो, जन्मस्थान हो। यो चाहिँ अहिले हाम्रो 56 सालको हैन, 56 साल कि 54 सालको स्थानीय चुनाव पछि भनेपछि 58, 59, 59 60तिर चाहिँ के भयो भन्दाखेरि बाटो बनेको हो। यो चाहिँ पहिलो चाहिँ कन्सेप्ट थियो हो। त्यसभन्दा अगाडि चाहिँ एउटा खनेर ल्याउने बाटो चाहिँ यो बनेको थियो र अहिले चाहिँ यो स्तर उन्नति भएर चाहिँ अहिले ग्राभेल भएको अवस्था पनि छ। र यो गच्छे भालुबाङ जोड्ने ठाउँ हैन, गच्छे भालुबाङ जोड्ने सडक खण्ड पनि पर्दछ। यो गच्छे भालुबाङ सडक खण्डको रूपमा प्रचलित छ। यो पनि स्तर उन्नति हुँदै अगाडि बढ्दै गइरहेको छ। यसलाई पनि यसले गर्दाखेरि हाम्रो चाहिँ एक्सेस, दाङसितको एक्सेस चाहिँ दाङसित टच भएको जिल्ला पनि हो र उसित भालुबाङसित एउटा भालुबाङ भनेको व्यापारिक केन्द्रको रूपमा पनि स्थापित हुँदै गएको ठाउँ हो। त्यससँग जोड्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ र यो ऐतिहासिक ठाउँ हो। प्रगतिनगर पहिलो चाहिँ यसलाई भालुखोला भन्थे। यहाँ भालुखोला भन्ने एउटा खोला छ, पहिलो चाहिँ ठुल्ठुलो हुन्थ्यो, तर अहिले चाहिँ त्यो छैन। सानो एकदमै अब हुन्छ वन जङ्गल कुराहरू भए हुन्छ भए तापनि खासै ठुलो पहिलेको जस्तो पानीको बहाव चाहिँ यो खोलामा छैन। यो ऐतिहासिक ठाउँ के मानेमा हो भन्दा यहाँ चाहिँ धेरै पुस्ता अगाडि चाहिँ बर्माबाट आउनुभयो हाम्रो पुस्ताहरू चाहिँ बस्नुभयो भन्ने प्रचलन छ। हाम्रो हजुरबाहरूले भन्को आधारमा चाहिँ हैन प्रचलन छ। र यो चाहिँ खाचिकोट गाविसमा पर्दछ। खाची भन्दा बित्तिकै यता यो पल्लो डाँडोमा पर्यो। यहाँ चाहिँ खाचिकोट डी डाँडा भनिन्छ। यो खाचिकोट डी डाँडा हो। माथि त्यहाँ एउटा स्कुल पनि छ। यो चाहिँ पहिला यो पनि ऐतिहासिक रूपमा 2200 2400 राज्य हुँदाको पालामा 2400 राज्यमध्ये एउटा चाहिँ खाची पनि पर्दछ, खाचिकोट भनेर। र यो चाहिँ डी डाँडा हो। डी डाँडा पनि एउटा त्यो बेलाको ठाउँमा अहिले चन्द्रप्रभा भन्ने, चन्द्रप्रभा मावि भन्ने छ। यो चाहिँ खाँचीकै जुन शाहवंशीय जुन थिए, शाहवंशीयले चाहिँ पृथ्वीनारायण शाहको बुवा नरभूपाल शाहले चाहिँ एउटा के अरे चन्द्रप्रभा राज्यलक्ष्मी देवीलाई चाहिँ बिहा गरेर लगेको भन्ने हामीले इतिहासमा पनि पढ्न पाउँछौँ। र त्यो कारणले पनि यो एउटा प्रचलित अथवा चर्चित ठाउँ हो खाची। र यहाँ चाहिँ एउटा सुपादेउराली हैन, सुपादेउराली मन्दिर पनि छ। सुपादेउराली मन्दिर, खाची, अर्घा र पाडिनी, मालारानी हैन जुन छन्, तिनीहरू चाहिँ पर्यटकीय हिसाबले पनि एउटा पर्यटकीय गन्तव्य स्थल अथवा धार्मिक सांस्कृतिक रूपमा चाहिँ चर्चित ठाउँहरूको रूपमा पनि हामीले लिन सक्छौँ। अर्घाखाँचीको चर्चित ठाउँहरू जस्तै अरू थुप्रै पनि छन्, मथुरा, बेसी, छत्रदेव पनि छन्। र तिनीहरूले चाहिँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ एउटा पर्यटकीय आकर्षक केन्द्रको रूपमा विकास गर्न सक्यो भने पक्कै पनि भोलिको अर्घाखाँचीलाई चाहिँ अझै समृद्ध, अझै राम्रो है, अलि ब्युटिनेस भएको, अहिले जुन सन्धिखर्क अथवा अर्घाखाँची जुन क्रममा विकास भइरहेको छ, त्यसलाई अझै बढावा दिनलाई चाहिँ उच्चतम कुरा हुन्छ। त्यसलाई गर्दाखेरि यहाँको संक्षिप्तमा सामान्य जानकारी जति थियो जति आउन सकेन, एकदम छोटो समयमा कति दिन सके। अब ऐतिहासिक रूपमा अथवा पर्यटकीय हिसाबले यहाँभन्दा पनि हाम्रो यो एरियाभित्रको कुराहरू यो अहिले चाहिँ सन्धिखर्क नगरपालिकाको वार्ड नम्बर 7 अन्तर्गत पर्दछ। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत पर्दछ अहिले यो ठाउँ। र यति भन्दै अहिले चाहिँ आउँदै गरेको 2076 सालको विजयदशमी तथा दीपावलीको पावन अवसरमा सबैलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै र यो देश, यो अर्घाखाँची हाम्रो गाउँ, हाम्रो ठाउँ होइन समृद्ध हुँदै जाओस्, हाम्रो सबैमा सकारात्मक भावनाहरू पैदा हुँदै जाओस्, सबैले चाहिँ सुख समृद्धि हर्षोल्लासको साथ जीवनयापन गरून् र दसैँ यस्तै हाम्रा पर्व संस्कृति र हाम्रा जुन सांस्कृतिक सम्पदाहरू छन्, जुन पर्यटकीय गन्तव्यहरू छन्, तिनीहरूको पनि विकास गर्दै जानलाई चाहिँ हाम्रो सबैलाई एउटा त्यो खाले भावनाहरूको, त्यो खाले विचारहरू पैदा होस् भन्दै फेरि पनि विजय दशमी 2076को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।